उद्योग वाणिज्य सङ्घ सुनौलले यही मङ्सिर 12 गतेदेखि 24 गतेसम्म चौथो महोत्सव सञ्चालन गर्दैछ र यो महोत्सवका लागि अहिले यति बेला तयारी एकदमै व्यापक बनाएको चाहिँ छ र यो तयारीलाई कसरी अगाडि बढाइराखेको चाहिँ छ, यहाँको समग्र चाहिँ आर्थिक व्यवस्थापन कसरी गरेको चाहिँ छ भन्ने सन्दर्भमा उद्योग वाणिज्य सङ्घ सुनौलका कोषाध्यक्ष मुरली गौतमज्यूसँग संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धेरै धन्यवाद सुनौल प्रेस क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व रमेश भूषाल सरलाई।
आराम हुनुहुन्छ सर?
हजुर, उहाँ
के छ अब त मेला एकदमै महोत्सव समय एकदमै नजिकिँदै गरेको चाहिँ छ। यो समग्र तपाईँ कोषाध्यक्ष चाहिँ हुनुहुन्छ, एउटा महत्त्वपूर्ण जिम्मेवारीमा चाहिँ हुनुहुन्छ। समग्र आर्थिक व्यवस्थापनलाई कसरी अगाडि बढाउनु भएको छ बताइदिनुहोस् न।
धन्यवाद। म आर्थिक व्यवस्थापन समितिको सदस्य लगायत म सुनौल उद्योग वाणिज्य सङ्घको कोषाध्यक्ष रहिरहँदाखेरि आर्थिक व्यवस्थापनलाई हामीले चुस्त दुस्त पार्नको लागि हामी एकदम अग्रणी भूमिकामा हामी रहेका छौँ, किनकि हामी अब मेलाको अन्तिम तयारीको अवस्थामा हामी पुगिराखेका छौँ। आर्थिक व्यवस्थापनलाई हामीले हेरिरहँदाखेरि हामी यहाँका सङ्घ संस्था, स्थानीय सङ्घ संस्थादेखि लिएर तपाईँको ब्याङ्क वित्तीय संस्थादेखि लिएर सम्पूर्ण उद्योगी व्यवसायीहरूसँग हामीले प्रपोजलहरू पठाइसकेका छौँ र उहाँहरूले हामीहरूलाई अब तपाईँहरूले मेला ढुक्क तरिकाले मेला सञ्चालन गर्नुहोस्, हामीहरू मेलाको लागि तपाईँहरूलाई हामीले आर्थिक सहयोगहरू उपलब्ध गराउँछौँ भनेर हामीलाई आश्वासन पनि दिएर अगाडि बढिरहेका छौँ हामी।
अब तपाईँहरूलाई आश्वासन त दिनुभएको छ, तर यहाँ चाहिँ काम एकदमै धमाधम भइराखेको चाहिँ छ। पक्कै पनि यहाँ आर्थिक कुराहरू चाहिँ रहन्छन्। यो अहिले जुन काम गराएको गति अगाडि बढिरहेको सन्दर्भमा आर्थिक चुनौतीहरू पनि केही थिए होला नि सर, के छ बताइदिनुहोस् न।
आर्थिक चुनौतीहरू भन्दाखेरि हामीलाई अहिले मेन समस्या भनेको हामीलाई यो फिल्डको समस्या थियो। फिल्डको समस्यालाई हामीले आफै आफ्ना आफै उद्योगी व्यवसायीहरू हाम्रा यहाँका सदस्यहरू साथीहरूबाट हामीले आर्थिक जोहो गरेर आफै पैसाहरू हालेर अहिले हामीले सम्पन्न गरिसकेका छौँ।
हजुर हजुर।
जुन फिल्डको कामहरू पनि सम्पन्न भइसकेको छ र अहिले मेलालाई अग्रणी भूमिकामा यो सुनौललाई हामीले चिनाउनुपर्छ र यो देशकै एउटा नमुना मेला पनि विगतका वर्षहरूमा पनि भइराखेको हुनाले अबको मेलालाई पनि हामीले चुनौतीका साथ एकदमै अग्रणी भूमिकामा सुनौल महोत्सवलाई एकदमै राम्रो तरिकाले सञ्चालन गर्न गइराखेका छौँ।
अब तपाईँहरू चाहिँ अगाडि बढाइराख्नु भएको चाहिँ छ यो महोत्सवको तयारीलाई। अब तपाईँहरूले जे जति लक्ष्य उद्देश्यहरू राख्नु भएको चाहिँ छ, जुन यो अहिले तपाईँहरूको तयारीले पुरा गर्ला?
अवश्य पनि गर्छ सर, किनकि हामीले यहाँ अहिले 1 लाख दर्शक हामीले भित्राउने र 10 करोड बराबरको हामीले आर्थिक कारोबार गरेर हामीले अहिलेसम्म 2075 सालमा स्थापना भएको संस्था अहिलेसम्म हामी भाडामा बसिरहेका छौँ र अहिलेको मेलाबाट हामीले थोरै भए पनि पैसा जोगाएर हामीले आफ्नै भवन बनाउने उद्देश्यका साथ हामी अहिले यो मेला हामी आफै आयोजना गर्न लागिराखेका छौँ र हामीले पक्कै पनि यहाँका सङ्घ संस्था, सुनौल नगरपालिका, स्थानीय नगरपालिकाहरूबाट हामीलाई पक्कै पनि हामीलाई सहयोग, आर्थिक सहयोग अवश्य हुनेछ र हामीले खर्च कटौती गरेर विभिन्न खर्चहरूलाई कटौती गर्दै हामीले पैसा मुनाफा कमाएर हामीले एउटा सानो घर भए पनि हामीले बनाउने भन्ने हामी उद्देश्यका साथ हामी यो मेलालाई अगाडि सारेका छौँ।
तपाईँहरूको लक्ष्य उद्देश्य पुरा गर्नका लागि महोत्सवका चाहिँ आकर्षणहरूका बारेमा बताइदिनुहोस् न।
अब हामीले महोत्सवका आकर्षणहरूमा अब स्टलहरूलाई हामीले व्यवस्थापन तरिकाले एकदमै अब ड्रोनसहित रातो कार्पेट हामीले बिछाएर गरेका छौँ। अब हजुरको मेन गेट र टिकट काउन्टरलाई पनि आकर्षक तरिकाले हामीले सञ्चालन गर्ने जमर्को गरिराखेका छौँ र विभिन्न तपाईँको सङ्घ संस्थाहरूदेखि लिएर विभिन्न उद्देश्यका साथ हामीले सफल पार्नको लागि आकर्षण राष्ट्रिय तथा राष्ट्रिय र प्रदेश कलाकार र स्थानीय कलाकारहरूलाई ल्याएर यहाँको मनोरञ्जन र दर्शकहरू हाम्रा भगवान भएको हुनाले यो मेलालाई एकदम भव्य र सफल सभ्य तरिकाले यहाँ सञ्चालन गर्नको लागि उहाँहरू अवश्य पनि यो मेलामा आएर अवलोकन गरिदिनुहुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
अब तपाईँहरूले यहाँ महोत्सव सञ्चालन गर्दै गर्दाखेरि यहाँ चाहिँ जति पनि स्थानीय व्यापारीहरू हुनुहुन्छ उहाँहरूको आर्थिक चलायमान हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
हामी एकदमै विश्वस्त छौँ, किनकि हामीले यस सुनौल महोत्सव लगाइरहँदाखेरि बाहिरका व्यवसायीहरूलाई भन्दा हामीले यहाँका स्थानीय व्यवसायीहरूलाई केही मात्रामा स्टलहरूमा पनि हामीले धेरै मात्रामा कटौती गरेर उहाँलाई स्टलहरू पनि उपलब्ध गराएका छौँ। स्थानीय यहाँका उद्योगी व्यवसायीहरू पनि अवश्य पनि यहाँ हामीसँग आएर स्टल दर्ता गराउनु भएको छ र विगतका वर्षहरूमा पनि यहाँ एकदमै भव्य रूपमा यहाँको व्यवसायहरू सञ्चालन भएको थियो भने अहिलेको यस वर्ष पनि यस मेलामा पनि भव्य र सभ्य रूपमा नै यहाँका मेला सम्पन्न हुनको लागि यहाँका व्यवसायीहरूले स्टल दर्ता गरिरहँदाखेरि व्यापार अवश्य पनि हुनेछ भन्ने हामीले विश्वस्त लिएका छौँ सर।
अब जति पनि हामीलाई हेर्ने, देख्ने, सुन्ने आम अवलोकनकर्ताहरू हुनुहुन्छ, आम दर्शकहरू चाहिँ हुनुहुन्छ, सुनौलवासीहरू हुनुहुन्छ, तपाईँ एउटा उद्योग वाणिज्य सङ्घको कोषाध्यक्षको हैसियतले के सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि यो मेला हाम्रो होइन, मेला तपाईँहरूको हो। अवश्य पनि यो मङ्सिरको 12 गतेदेखिबाट 24 गतेसम्म जुन मेला हुन गइराखेको छ, यो मेलामा तपाईँहरूलाई हामी चुले निम्तोसहित यहाँ आमन्त्रण गर्छौँ र आएर मेला अवलोकन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, जानकारी पनि दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म धेरै धेरै आभारी छु जुन आफ्ना विचार र सङ्घको तर्फदेखि यहाँ आफ्ना धारणाहरू राख्न दिनुभएकोमा म सुनवल प्रेस क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व रमेश भूषाल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।